अब यो साइबर अपराधमा चल्दैन मुद्दा। यो चाहिँ नि मतलब के भनेदेखि अब त्यो डकुमेन्ट्सले के भनेको छ भने केपी ओलीले क्याम्बोडियामा लगानी गरेको छ भन्ने चाहिँ हो।
हो,
भनेपछि केपी ओलीको साख घटाउन त्यो चाहिँ नि मतलब प्रयोग गरिएको कागजात भएको हुनाले त्यो फेक कागजात
त्यो कागजातै फेक हो।
फेक
दुर्गा प्रसाईले चाहिँ कसरी आँट गरे होला नि यत्रो आरोप लगाउन यदि यो फेक थियो भने?
त्यो अब त्यो त दुर्गा प्रसाईको एउटा सोचको मतलब भर पर्छ। अब मेरो आफ्नो हिसाबले हेर्ने हो भने केपी शर्मा यो फेरि प्रधानमन्त्रीको हैसियत हुँदैन है यसमा, केपी शर्मा ओली मात्रै चाहिँ के लाग्छ भने साइबर क्राइम अन्तर्गत आउँदैन यो मुद्दा। साइबर क्राइम अन्तर्गत जाने हो भने साइबर पुलिसले समात्थ्यो, सिआइबीले समातेको छ।
हजुर।
ओरिजिनल हो कि फेक हो, डुप्लिकेट हो भन्ने कुराको जाँच गरिसकेपछि डुप्लिकेट हो भने त्यसको असर कसलाई पर्यो भने वर्तमानको प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही चाहिँ मतलब के भने ठुलो सजाय हुँदैन होइन। उनी पनि मतलब के भने अब कसैलाई साख टुटाएको आधारमा जेल धेरै हाल्दैन र धेरै जरिवाना पनि गर्दैन। बरु चाहिँ के भनेदेखि जसको साख टुटेको छ त्यसलाई चाहिँ क्षतिपूर्ति दिलाउन सक्छ अदालत। केपी शर्मा ओली नै मेरो बेइज्जत भयो, मेरो चाहिँ मतलब के भने लाख पाउँ, 10 लाख पाउँ, 50 लाख पाउँ भन्ने भन्यो भने त्यो त्यही किसिमबाट मुद्दा चल्छ। यो सरकारवादी मुद्दा हो। यो सरकारवादी मुद्दामा यो फेक हो या होइन मात्र मतलब केपी शर्मा ओलीले अब उनको उमेर हेर्दा, उनको पारिवारिक अवस्था हेर्दा, उनले विदेशमा गएर लगानी गरेर पैसा भित्र्याएर छोरा नातिलाई खुवाउनु पर्ने अवस्था छैन।
अब दुर्गा प्रसाई फेरि छुट्छन् कि यो कानुनअनुसार उनलाई चाहिँ अब 2-3 वर्ष लगाउने सम्भावना बढ्छ?
अब त्यो सुन्नुहोस् न, यो कानुन अनुसार त्यो मुद्दै चल्दैन, किनभने कृत्य उनले गरे होइनन्, कृत्यमा सजाय भोग्ने कुरै भएन।
ए दुर्गा प्रसाईले कृत्य गरे होइन।
कसले गर्यो त्यो? उहाँले सिग्नेचर गरेको छ, कृत्य गर्ने चाहिने कुरा गर्नुपर्छ। अरू कसैले गरेको देखाइदिएको छ। कमाउनुको लागि बाहिर लगानी गर्नुपर्ने अवस्था देखिन्न मेरो आफ्नो विचारले। यद्यपि केपी शर्मा ओलीको मतलब के भनेदेखि सपोर्टमा मैले बोले भन्नु होला, अब उहाँको उमेरको अवस्था, उहाँको रोग होइन, र अनि उनले चाहिँ अब चलाउन सक्ने राजनीतिक व्यवस्था र त्यसपछि उनले चाहिँ मतलब त्यो आर्जन गरेको चाहिँ खाने को त खै छोरा छैनन्, छोरी शर्मा ओलीको चाहिँ विरुद्धमा कागज पाइसकेपछि उनले सोच्दै नसोचे कि डङ्की डङ ठोक्न थाले है। अब त्यो त उनको अलिकति एउटा एग्रेसिभ विचार भनौँ
अनि दुर्गा प्रसाई कतै त्यो स्रोतप्रति विश्वस्त भएर साँच्चै त्यही भएर पनि त गरेको हुनसक्छ भन्ने
त्यो विश्वास भएर अथवा मतलब के भने त्यो पैसा खर्च गरे 1 करोड रुपियाँ पनि भनेको छन् है दुर्गाले आफ्नो त्यहाँ स्टेटमेन्टमा, मैले यो कागज प्राप्त गर्नको लागि 1 करोड करिब खर्च गरेको छु भनेपछि त्यो 1 करोड रुपियाँ खाने मान्छेले फेक डकुमेन्ट चाहिँ दुर्गा प्रसाईलाई भिडाइदिएको कुरा त दुर्गा प्रसाईको दिमागले चाहिँ नि यस नो भन्न सक्नुपर्छ नि।
हो।
भने एउटा बाहिरबाट हेरेर विश्लेषण गर्ने मान्छेले यद्यपि केपी शर्मा ओलीका सबै कार्यहरू मलाई मन पर्दैन, धेरै कार्यहरू मन पर्दैन, तपाईँलाई थाहा छ होइन। उनका चाहिँ नि मतलब के भने भ्रष्ट नीतिहरूको मैले खुलेर विरोध गरेको छु, तर यो केसमा केपी शर्मालाई मैले बचाउन खोजेको होइन। यो चाहिँ नि केसमा चाहिँ वास्तवमा दुर्गा प्रसाईले बडो विचार गरेर मात्रै यसलाई आउट गर्नु पर्थ्यो। मान्छेले भन्ने कुरा हो त कुनै पनि मान्छेले 100जना मात्रै मान्छे भए पनि दुर्गा प्रसाईले साथ गरे गर्थे, उनी बाहिर हो भने।
हजुर।
अब भित्र पसिसकेपछि उनले गर्ने कुरो भएन।
संवादका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। भरत सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अब पछिल्लो पटक चाहिँ दुर्गा प्रसाई फेरि पक्राउ परे। दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा भएको लगानीका विषयलाई लिएर एउटा पत्रकार सम्मेलन गरेर त्यहाँको डकुमेन्ट प्रदर्शन गरेका थिए। त्यस लगत्तै हिजो त्यो पेश गरेका थिए, आज उनी पक्राउ परे साइबर अपराधको कसुरमा भनेर। दुर्गा प्रसाईले जुन डकुमेन्ट प्रदर्शन गरे त्यो डकुमेन्टप्रति यहाँको धारणा के छ?
अब यो साइबर अपराधमा चल्दैन मुद्दा। यो चाहिँ नि मतलब के भनेदेखि अब त्यो डकुमेन्ट्सले के भनेको छ भने केपी ओलीले क्याम्बोडियामा लगानी गरेको छ भन्ने चाहिँ हो।
हो,
भनेपछि केपी ओलीको साख घटाउन त्यो चाहिँ नि मतलब प्रयोग गरिएको कागजात भएको हुनाले त्यो फेक कागजात
त्यो कागजातै फेक हो।
फेक भन्ने होइन, मुद्दा चलाउने त्यो भयो त मैले भन्न खोजेँ त्यो फेक हो या मतलब ओरिजिनल हो भन्ने कुरा त जाँचिन्छ नि,
अब त्यसप्रति अनुसन्धान भइरहेको छ, जाँच्ने क्रम सुरु भएको छ नि। अब सिआइबीले पक्राउ गरिसकेपछि।
सुरु भएको छ होइन। तर अब मलाई चाहिँ के लाग्छ भने साइबर क्राइम अन्तर्गत आउँदैन यो मुद्दा। साइबर क्राइम अन्तर्गत जाने हो भने साइबर पुलिसले समात्थ्यो, सिआइबीले समातेको छ है।
हजुर हजुर।
सिआइबीले समातिसकेपछि यो चाहिँ मतलब कागज ओरिजिनल हो कि फेक हो, डुप्लिकेट हो भन्ने कुराको जाँच गरिसकेपछि डुप्लिकेट हो भने त्यसको असर कसलाई पर्यो भने वर्तमानको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पर्यो।
अनि केपी शर्मा ओलीको मानहानि भयो भनिएको छ,
हो, मानहानि हो र उसको क्रेडिट गयो, साख टुट्यो भनेपछि त्यसमा केही चाहिँ मतलब के भने ठुलो सजाय हुँदैन होइन।
हो,
उनी पनि मतलब के भने अब कसैलाई साख टुटाएको आधारमा जेल धेरै हाल्दैन र धेरै जरिवाना पनि गर्दैन। बरु चाहिँ के भनेदेखि जसको साख टुटेको छ त्यसलाई चाहिँ क्षतिपूर्ति दिलाउन सक्छ अदालतले।
क्षतिपूर्ति दिलाउन सक्छ।
क्षतिपूर्ति भने 5 रुपियाँ नि हुन्छ, 5 लाख पनि हुन्छ।
तर नि अब तपाईँको कसैले मानहानि गर्यो, तपाईँलाई चाहिँ त्यस्तै फेक आरोप लगायो अनि त्यसको क्षतिपूर्ति दियो भने तपाईँ मान्नुहुन्छ?
होइन, के नमान्ने? अब त्यो अदालतले मानेको त मान्नै पऱ्यो नि, कस्तो कुरा गर्नुहुन्छ अदालत।
अब यो समग्र रूपमा ल ठिक छ, हाम्रो कानुनी प्रक्रिया त्यही छ, यदि भने कसैले मानहानि गर्यो भने त्यसको चाहिँ क्षतिपूर्ति दिँदा हुन्छ भने त्यो खालको क्रियाकलापलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो किसिमको क्रियाकलाप तपाईँको यो प्रजातन्त्रमा भइरहन्छ। कसैले कसैलाई तपाईँको दोषी ठहराउने अथवा चाहिँ नि उसको साख टुटाउने काम चाहिँ नि हुन्छ। अब त्यसमा कानुनले चाहिँ नि मतलब के भने कुन किसिमबाट कानुन चलेको छ। अब केपी शर्मा ओली नै मेरो बेइज्जत भयो, मेरो चाहिँ नि मतलब के भने लाख पाउँ, 10 लाख पाउँ, 50 लाख पाउँ भन्ने भन्यो भने त्यो त्यही किसिमबाट मुद्दा चल्छ। यो सरकारवादी मुद्दा हो। यो सरकारवादी मुद्दामा यो फेक हो या होइन मात्र मतलब के भने निर्णय गर्ने।
पहिलो कुरा त त्यो डकुमेन्ट जुन उहाँले प्रस्तुत गर्नुभयो, प्रदर्शन गर्नुभयो, त्यो फेक हो कि साँचो हो त्यहाँ चाहिँ अनुसन्धान हुनु पर्यो।
हो, त्यो त्यति अनुसन्धान हुने।
तर यो त अब सरकारका प्रधानमन्त्रीको विरुद्धमा भएको डकुमेन्ट्री जुन डकुमेन्टहरू छ र केपी शर्मा ओली नेपालकै चाहिँ ठुलो दलमध्येको एउटा दलका नेताको यो खालको डकुमेन्ट्री, यो खालको चाहिँ डकुमेन्ट्सहरू जे जति उहाँले कम्बोडियाबाट मगाउनु भयो, कम्बोडियामा भएका एकजना व्यक्तिसँग चाहिँ भिडियो कल गरेको देखिन्छ र त्यसलाई स्क्रिनसट गरेर राखेको जस्तो देखिन्छ र त्यहाँ त्यसप्रति चाहिँ जब चाहिँ त्यो सामाजिक सञ्जालमा र न्युज पेपरहरूमा, टेलिभिजनहरूमा आयो, आइसकेपछि त्यहाँ नाम पनि एक ठाउँ चाहिँ खड्गप्रसाद ओली, एक ठाउँ खड्कप्रसाद ओली देख्दैखेरि यो फेक हुनसक्छ भनेर कतिपयले आकलन गरेका थिए।
अब अहिले त्यो ठिक छ।
अब यस्तो खालको जुन दुर्गा प्रसाईले गर्नुभयो, अब यसमा चाहिँ नेकपा एमाले, नेपाल सरकार, प्रधानमन्त्रीको पदमा रहेका व्यक्तिको यो खालको जुन आरोप एकदमै जघन्य गम्भीर आरोप हो, यो ठुलो झन्डै 32.5 अर्बको लगानी चाहिँ केपी शर्मा ओलीको कम्बोडियामा छ भन्दै गर्दाखेरि दुर्गा प्रसाईले चाहिँ कसरी आँट गरे होला नि यत्रो आरोप लगाउन यदि यो फेक थियो भने?
अब त्यो त अब त्यो त दुर्गा प्रसाईको एउटा सोचको मतलबमा भर पर्छ। अब मेरो आफ्नो हिसाबले हेर्ने हो भने केपी शर्मा यो फेरि प्रधानमन्त्रीको हैसियत हुँदैन है यसमा, केपी शर्मा ओली मात्रै हुन्छ। तपाईँले अघि जो भन्दै भन्दै जाने
अनि व्यक्तिगत रूपमा कतिपयले के भने केपी शर्मा ओलीले व्यक्तिगत रूपमा देशमा होस् या विदेशमा होस् जहाँ पनि लगानी गर्न त पाइन्छ नि भन्ने खालको कुरा पनि छ।
पाइन्छ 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 पाइन्छ।
तर खालि त्यो लगानी गरेको रकमको स्रोत के हो?
त्यसमा चाहिँ नि रामबहादुरले लगानी गरे भन्नु र केपी शर्माले लगानी गरे भन्नु कुरो बराबर हो।
हो हो,
केपी शर्मा प्रधानमन्त्री हुँदैमा यो केस बढ्ने, केपी शर्मा नहुँदैमा घट्ने होइन। त्यो व्यक्तिगत केपी शर्मा ओलीले चाहिँ नि मतलब के भने लगानी गरे भनेको छ, त्यो हो होइन त्यति पत्ता लगाउनु त हो नि।
त्यति पत्ता लाग्ला त अब यो
लाग्छ, किन त लाग्न। अब मैले भन्नुपर्दा केपी शर्मा ओलीले त्यो रकम त्यहाँ लगाएको जस्तो मलाई लाग्दैन। ल प्रश्न, म विश्वस्त नै, मैले 3 महिना 4 महिना अगाडि यो कुरो आएको थियो, मलाई तपाईँहरू जस्तो मिडियाले सोध्नु भएको थियो र क्याम्बोडियामा मतलब के केपी शर्मा ओलीले टेलिकममा लगानी गर्दै हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ भनेर मलाई सोध्नु तपाईँ जस्तै।
तपाईँ विश्वस्त हुनुहुन्छ?
मैले भने केपी शर्मा ओलीले अब उनको उमेर हेर्दा, उनको पारिवारिक अवस्था हेर्दा उनले विदेशमा गएर लगानी गरेर पैसा भित्र्याएर छोरा नातिलाई खुवाउनु पर्ने अवस्था छैन। जस्तो एउटा कुरो एउटा भन्नुहोस् न, अब उनको उमेरको अन्दाजमा 5 वर्षभन्दा माथिको त काम सोच्नै हुँदैन उनले। भोलि म आज मतलब के भने अम्बा के अरे आँपको बोट लगाउँला, पानी दिन्छु भोलि, पछि मल हाल्छु, अनि अलिकति बढ्छ, 5 वर्षमा चाहिँ नि मेरो छोरा नातिले खान थाल्छन्, अनि मेरा पछिसम्म 10 वर्ष 50 वर्षसम्म छोरा नातिले खान्छन् भनेर त्यो एउटा आशा राखेर लगाउने आँपको बोट भने जस्तो त्यो होइन। यिनीहरूलाई त के चाहिन्छ भने तपाईँ फट बकरी पटबिया होइन, पैसा चाहियो तपाईँको चाहिँ कमिसन, तुरुन्तै काम गर, तुरुन्त पैसा ल्या, कुरेर बस्ने कुरो छैन है। त्यसमा पनि केपी शर्मा ओलीले पैसा कमाउनुको लागि बाहिर लगानी गर्नुपर्ने अवस्था देखिन्न मेरो आफ्नो विचारले। यद्यपि केपी शर्मा ओलीको मतलब के भनेदेखि सपोर्टमा मैले बोले भन्नु होला, अब उहाँको उमेरको अवस्था, उहाँको रोग होइन, र अनि उनले चाहिँ अब चलाउन सक्ने राजनीतिक व्यवस्था, र त्यसपछि उनले चाहिँ मतलब त्यो आर्जन गरेको चाहिँ खाने को त खै छोरा छैनन्, छोरी छैनन् होइन। अब राधिका श्रीमती भनिन्छन्, अब श्रीमतीको छोरा छैन।
र त यो हुँदा हुँदै तपाईँले जुन केपी शर्मा ओलीको लगानी छैन भनेर तपाईँ आश्वस्त पार्न खोज्दै हुनुहुन्छ दर्शक श्रोताहरूलाई पनि, र तपाईँ आफू विश्वस्त हुनुहुन्छ भन्दै गर्दा
होइन लगानी म चाहिँ किन विश्वस्त छु भने हेर्नु, म एउटा विश्लेषक हो, म एउटा अनुभवी मान्छे हो होइन। केपी शर्मा ओली भने म जेठो पनि हुँ, उसले राजनीति नगर्दा मैले राजनीति गरेको मान्छे हुँ।
र त मैले चाहिँ के सोधेको थिएँ भने यसो भन्दै गर्दाखेरि नि
म कुनै पनि कान सेट कौवाले कान लग्यो भनेर सुन्नुहोस् न, कान समात्ने कि कौवाको पछाडि हिँड्ने, मैले कान समातेर
त्यो त जनताले के भने यो सत्य हो कि होइन र कुन स्रोतबाट आएको, कस्ता मान्छेले यो चाहिँ अगाडि बढाइरहेको छ भन्ने कुरा त सबैले बुझ्न जरुरी छ।
हो।
अब मैले अघि सोध्न खोजेको चाहिँ के थियो भने दुर्गा प्रसाईले चाहिँ कसरी आँट गरेका होलान् त यदि यो असत्य थियो भने भन्ने प्रश्न छ।
होइन, दुर्गाको के छ भने अलिकति मान्छे आँटिला हुन् होइन, उनी सोच्दैनन्। केपी शर्मा ओलीको चाहिँ विरुद्धमा कागज पाइसकेपछि उनले सोच्दै नसोचे डङ्की डङ ठोक्न थाले है। अब त्यो त उनको अलिकति एउटा एग्रेसिभ विचार भनौँ न,
अनि दुर्गा प्रसाई कतै त्यो स्रोतप्रति विश्वस्त भएर साँच्चै त्यही भएर पनि त गरेको हुनसक्छ भन्ने
त्यो विश्वास भएर अथवा मतलब के भने त्यो पैसा खर्च गरेँ 1 करोड रुपियाँ पनि भनेको छन् है दुर्गाले आफ्नो त्यहाँ स्टेटमेन्टमा, मैले यो कागज प्राप्त गर्नको लागि 1 करोड करिब खर्च गरेको छु भनेपछि त्यो 1 करोड रुपियाँ खाने मान्छेले फेक डकुमेन्ट चाहिँ दुर्गा प्रसाईलाई भिडाइदिएको कुरा त दुर्गा प्रसाईको दिमागले चाहिँ नि यस नो भन्न सक्नुपर्छ नि।
हो। अनि दुर्गा प्रसाईले त थप केही पनि भन्नुभयो भने जसले चाहिँ त्यो डकुमेन्ट उपलब्ध गरायो उसलाई मार्दैछन् पनि भन्ने कुरा पनि आयो। हेर्नुहोस् त, त्यो बेकारको कुरा हो त किन भन्यो होला त त्यसो भए?
बेकारको कुरा कसरी मार्छन्, बेकारको कुरा। अब आवेशमा मान्छेले के रिसमा चाहिँ के बेत पर्दैन बाहुनले भन्छ नि।
होइन, आवेशमा भन्दा पनि उहाँले सम्झी सम्झी भन्नुभएको छ, राम्ररी विचार गरेर भन्नुभएको छ, मार्दैछन्, अपराधीहरूले मार्छन्, यस्तो खालको भाषाहरू युज गर्नुभएको छ दुर्गा प्रसाईले। यो दुर्गा प्रसाईलाई त्यो यस्ता भाषाहरू युज गर्न, प्रयोग गर्न र यस्ता कुराहरू गर्न चाहिँ आँट कहाँबाट आउँछ?
अब ठिक
मैले बारम्बार दोहोऱ्याएको, तपाईँ किनभने दुर्गा प्रसाईलाई राम्ररी चिन्नुहुन्छ होइन?
त्यो होइन, राम्रो चिन्छु दुर्गा प्रसाई मै कहाँ आउँछ नि, यहाँ आउने जाने छ मेरो होइन। उनले उठाएको चाहिँ अहिले यो हिन्दुत्वको बारेमा होइन, राष्ट्र संस्थाको बारेमा छ नि त, त्यो त्यसमा साथ दिएकै छु नि मैले।
अनि दुर्गा प्रसाईका राम्रा पक्षहरू पनि छन् नि त।
तर अब यो चाहिँ डकुमेन्ट्सको बारेमा चाहिँ उहाँले भन्ने बित्तिकै हो भन्नेवाला छैन।
दुर्गा प्रसाईलाई तपाईँले साथ दिनुका पछाडिका मुख्य कारणहरू के हुन्? दुर्गा प्रसाईले के के राम्रा काम गरेका हुनाले तपाईँले साथ दिनुभयो त्यो पनि बताइदिनुहोस्।
त्यही त दुर्गा प्रसाईले अब यता उनी मेडिकल व्यवसायी छन्, मलाई मतलब भएको कुरो भएन होइन है।
अनि मेडिकल व्यवसाय हुन्, मेडिकल कलेज खोले, सम्बोधन प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुभयो, अहिले सम्बोधन प्राप्त गरेका छन्, 50वटा कोटा पनि पाएका छन्, मेडिकल कलेज बिर्तामोडमा खोलेका छन्, उनले त्यहाँ चाहिँ सयौँलाई रोजगारी पनि दिएका छन्, रोजगारी दिने रोजगारदाता पनि हुन्, देशमा रोजगारीको चाहिँ जुन एक खालको सिर्जना गर्न उनले देशलाई नै योगदान गरेको भन्ने एउटा भयो।
अथवा उनले ऋण अब उनले
अरू तपाईँलाई के मन पर्यो र साथ दिनुभयो भन्ने मैले सोधेको।
सुन्नु त्यो उहाँको बिजनेस व्यवसायसँग मलाई मतलब छैन होइन। र दुर्गा प्रसाई त्यति व्यवसायी हुँदाहुँदै पनि राष्ट्रिय चिन्तन गर्ने, राष्ट्रमा चाहिँ हिन्दुत्व स्थापित गर्ने र चाहिँ मतलब के भनेदेखि राजा स्थापित नभए देश बच्दैन भन्ने जुन चाहिँ
त्यो मन पर्यो तपाईँलाई,
यो त एक वर्ष ओभर भनौँ न, एक वर्ष यता हालमा होइन।
तर गणतन्त्रवादीहरूले फेरि त्यो मन पराउँदैनन् नि,
त्यो गणतन्त्रवादी के को हुन् त? यहाँका को हुन् तिनीहरू? तिनीहरू भोलि लखेटिन्छन्, भाग्छन्।
गणतन्त्रवादीहरू लखेटिन्छन्।
लखेटिँदैन नि त, कस्तो कुरा गरेको होइन।
अनि तपाईँ गणतन्त्र विरोधी हो भन्दैमा गणतन्त्रवादी लखेटिन्छन् भन्ने के आधार छ?
लखेटिन्छन्, लखेटिँदैन भने हामीलाई लखट्छन्। अब गर्ने के भन्नुहोस् त?
तपाईँहरूलाई त लखेटा छैन नि त,
होइन, लखट्यो कि लखट्नु पऱ्यो, हाम्रो अधिकार छैन, हामी नागरिक होइन कि?
राजालाई पनि लखेटेनन्, राम्रोसँग ससम्मान चाहिँ त्यहाँ नागार्जुन दरबारमा राखेको छ।
तिनको बाउको ताकत छ राजा लखट्न, राजा लखट्नु त, राजा लखट होइन।
अनि अन्य देशमा त राजाहरूलाई पनि लखेट्छन् नि त।
मेरो निर्मल निवासमा मात्र मतलब के भनेदेखि तपाईँको चाहिँ बाहिर आउनु बन्द गरिदियोस् त, हेर्नुहोस् त्यहाँ चाहिँ मान्छे कति पुग्छ।
भनेपछि राजाको तागत भएकै कारणले हो या राजालाई?
राजाको ताकत भएको कारणले हो नि। राजामा एउटा राजकीय शक्तिको चाहिँ निहित हुन्छ कि देखिन्न, तपाईँले हेर्नु पर्दैन, तपाईँले देख्नुहुन्छ कागज संविधानमा
त्यसो भए दुर्गा प्रसाईले गणतन्त्र त म फाल्छु फाल्छु भनेर कसम खाए, हिन्दू राष्ट्र ल्याउँछु, राजा पनि ल्याउँछु भनेर भने, यो व्यवस्थाको विरुद्धमा म सङ्घर्ष गर्छु भने त्यो चाहिँ तपाईँलाई मन पर्यो।
हो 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 ठिक हो। त्यो पक्षमा मेरो उहाँलाई सहयोग हुन्छ, मन पऱ्यो होइन, सहयोगै हुन्छ।
अरू अरू पक्ष के के छन्?
अरू पक्ष हो त्यति नै हो मेरो उहाँसँग, र उहाँको रूपमा त्यही मात्र कुरा हुन्छ। उहाँले कति डाक्टर पढाउनुहुन्छ, कतिवटा स्कुल खोल्नुहुन्छ, कतिवटा होटेल खोल्नु, मलाई मतलब भएको भएन।
होइन, उनले भने नि त, कतिपय उनले मात्रै होइन, विश्लेषकले के भनेका छन् भने दुर्गा प्रसाईले कम्तीमा रोजगार दिएको छ। हरेक नेपालीहरू जोसँग धन सम्पत्ति छ, जोसँग योजना छ, हरेकले केही न केही योगदान गरे, त्यसरी नै कुनै व्यवसाय चलाएर केही न केही सङ्ख्यामा बेरोजगार नेपाली दाजुभाइ दिदीबहिनीलाई रोजगार दिएर हेरौँ त, त्यो पनि एउटा देशको लागि योगदान गरेको दुर्गा प्रसाईको त्यो राम्रो छ भन्ने पनि तपाईँलाई पोजिटिभली लिनुहुन्छ त्यो पनि कि त्यसलाई त जुन मतलब छैन भन्ने कुरा?
त्यो त हो नि, होइन पोजिटिभ त्यो होइन, पोजिटिभ त्यो त इन्डस्ट्री खोलिसकेपछि इन्डस्ट्रीलाई चाहिने म्यान पावरहरू स्वदेशमा विदेशबाट लिँदै पर्छ नि।
अब कतिपयले उहाँको अहिलेको पक्राउलाई, पक्राउभन्दा पनि पक्राउ हुनुभन्दा अगाडि उहाँले गरेको जुन पत्रकार सम्मेलन र उहाँले गर्नुभएको त्यो पत्रकार सम्मेलन र पत्रकार सम्मेलनमा जे जे उहाँले देखाउनु भयो केपी ओली विरुद्धका विचारहरू, केपी ओली विरुद्धका भिडियोहरू, केपी ओली विरुद्धका चाहिँ डकुमेन्टहरू भनौँ न, कागजातहरू, त्यो गर्नुको कारण चाहिँ के भनेर पनि विश्लेषण गरियो भने आगामी 7 गते उहाँले एउटा चाहिँ आमसभाको घोषणा गर्नुभएको थियो काठमाडौँमा।
हो
गत वर्ष पनि मङ्सिर 7 गते बल्खुमा गर्नुभएको थियो, यसपालि पनि मङ्सिर 7 गते गर्ने योजना थियो, तर त्यही मितिका दिन नेकपा एमाले पनि जनजागरण अभियान भनेर कार्यक्रमको घोषणा गर्यो र दुई बिचमा भिडन्त हुने सम्भावना, झडप हुने सम्भावना थियो र दुर्गा प्रसाईले आफ्नो कार्यक्रम गर्नका लागि माइतीघर मण्डलामा ठाउँ मागेको, तर नेपाल सरकारले त्यो उपलब्ध नगराएको पनि बताएको अवस्था छ र रिङ रोडभन्दा भित्र जानै नदिने अवस्था चाहिँ भएको भन्ने पनि बुझिएको थियो।
ठिक हो, यसपालि पनि 7 गते हो सम्भावना थियो,
र यो कार्यक्रममा उहाँको तयारी कमजोर भयो अथवा विविध कारणले पनि कार्यक्रम रोक्नका लागि पनि त्यो खालको प्रोपोगन्डा गरिएको हुनसक्छ भन्ने कोणबाट पनि विश्लेषण भयो। एक नम्बर 2 के भयो भन्दाखेरि नेपाल सरकारका तर्फबाट विशेष गरेर केपी शर्मा ओलीका विरुद्धमा यसरी चाहिँ पत्रकार सम्मेलन गरिसकेपछि अब 7 गतेको कार्यक्रमलाई रोक्नका लागि पनि पक्राउ गरिएको हो भन्ने पनि छ र 7 गते अगाडि दुर्गा प्रसाई छोड्दैनन् भन्ने छ, के भन्नुहुन्छ?
त्यो त छोड्दैन, त्यो त पक्का हो। यसमा त लेखेर राख्नुहोस्, किनभने आजै पक्राउ गरेको आजै अदालत लानुपर्ने, काठमाडौँ जिल्ला अदालत। अब
वीर हस्पिटल स्वास्थ्य जाँचका लागि लगियो र समय सकियो, म्याद थप नभएको अवस्था छ।
तर लग्यो अनि समय सकियो, अब फेरि 24 घन्टाभित्र अदालत बुझाउने हो होइन, किन आज 12 बजेतिर मतलब समातेको हुनाले भोलि 10, 11, 12 बजेसम्म अदालत पुर्याए भइहाल्छ।
हो, भोलि 12 बजे अगाडि दुर्गा प्रसाई अदालत पुग्नुहुन्छ,
अदालतमा पुर्याएर चाहिँ म्याद थप्छन्
म्याद थप्छन् र अनुसन्धान हुन्छ।
अनुसन्धान
अब यो अनुसन्धान भइसकेपछि नि त्यो डकुमेन्ट चाहिँ फेक भए पनि दुर्गा प्रसाईले इङ्गित गर्न खोजेको चाहिँ केपी शर्मा ओलीको लगानी छ।
लगानी
यो चाहिँ तपाईँले के भन्नुभयो? नहुन सक्छ भन्नुभयो।
हो,
नहुन सक्ने आधार के छ र? हुन पनि सक्छ,
हुन सक्दैन। कति कुराहरू हेर्नुहोस्, हामी मतलब के भने एउटा बाहिरबाट हेरेर विश्लेषण गर्ने मान्छेले यद्यपि केपी शर्मा ओलीका सबै कार्यहरू मलाई मन पर्दैन, धेरै कार्यहरू मन पर्दैन, तपाईँलाई थाहा छ होइन, उनका चाहिँ नि मतलब के भने भ्रष्ट नीतिहरूको मैले खुलेर विरोध गरेको छु।
के कारणले हुन सक्दैन?
तर यो केसमा केपी शर्मालाई मैले बचाउन खोजेको होइन। यो चाहिँ नि केसमा चाहिँ नि वास्तवमा दुर्गा प्रसाईले बडो विचार गरेर मात्रै यसलाई आउट गर्नु पर्थ्यो है।
त्यो किन गरेन होला त?
त्यो किन गर्नु, त्यो उनको बुद्धिको कुरा हो नि, कस्तो कुरा गरे, किन गर्नु
के दुर्गा प्रसाई यो 7 गतेको कार्यक्रममा,
त्यो आउँदैन। अब त्यो 7 बजे कार्यक्रम चल्दैन
दुर्गा प्रसाई चाहिँ यो 7 गतेको कार्यक्रमलाई स्थगित गर्ने मुडमै थिए,
सायद त्यो होला। त्यस कारणले त्यो मान्छेले भन्ने कुरा हो।
त्यसकारण पनि
त कुनै पनि मान्छेले 100जना मात्रै मान्छे भए पनि दुर्गा प्रसाईले 7 गते गर्थे, उनी बाहिर हो भने।
हजुर
अब भित्र पसिसकेपछि उनले गर्ने कुरो भएन, तैपनि उनका समर्थकहरू केही न केही गर्छन्, केही देखाउँछन्, हेर्नुहोस् नदेखाउने कुरा छैन, उनी भित्रै बसेर पनि केही गर्न सक्छन्।
भएन।
त्यसैले अब मतलब 7 गतेको कार्यक्रम टर्यो, 7 गते चाहिँ एमाले देखाओस्, आफै सरकारमा छ, आफै आन्दोलनमा सडकमा उत्रिन्छ, अब के गर्न खोज्या हो, कसलाई देखाउन खोज्या हो है, त्यो चाहिँ मतलब उही जानोस्, फेरि एमाले नै जानोस्, हामी जान्दैनौँ।
नेकपा एमाले त दुर्गा प्रसाईको कार्यक्रमलाई मुठभेडमा ल्याउन खोजेको थियो,
अब नेकपा मुडबाट ल्याउन खोजेको होला अथवा पैसा देखाउन खोजेको होला, मसँग 10 करोड रुपियाँ छ ल्याएर म मान्छे ल्याएर देखाइदिन्छु भनेर
तर एमाले त के भन्यो भने छिमेकी राष्ट्र भारतमा पनि मोदीले सडकमा आएर आफ्ना समर्थकहरूलाई सम्बोधन गरेको छ, नेपालमा गर्नु नहुने भन्ने के छ, यो खालको कुरा भयो। अर्को केपी ओलीका प्रति जुन भ्रमहरू छरिएका छन् त्यो चिर्न चाहन्छौँ खालको कुरा पनि गर्नुभयो। यद्यपि कतिपयले के भन्यो भने सरकारका विभिन्न सञ्चार माध्यमहरू छन्, सञ्चार माध्यमबाटै गरेको भए हुन्थ्यो, किन मान्छे उतार्नु पर्थ्यो, सडकमा आन्दोलन गर्नु पर्थ्यो भन्ने पनि छ।
उतार्नु हो जरुरी छैन। त्यो त तपाईँको अननेचुरल भने अस्वाभाविक भयो कि त्यो। जस्तो आफै सत्तामा बस्ने सडकमा चाहिँ आफ्नो पार्टी उतार्नुको अर्थ आन्दोलन भनेको के भने सत्तारूढको बिचमा आन्दोलन हुन्छ। जनतालाई त आन्दोलन गर्ने कुरो भएन कि जनता त निरीह छ, बाहिर छ। आन्दोलन के का लागि हुन्छ भने सत्तालाई देखाउनुको लागि, सत्तालाई सजग गराउनुको लागि, सत्ता आँखा खोल्नुको लागि। अब सत्ताकै आँखा खोल्नुको लागि आफ्नै पार्टीलाई चाहिँ तल पठाउँछ भने उनीहरूसँग पैसा भएर मतलब के त्यो पैसालाई चाहिँ प्रयोग गरेर देखाउन खोजेको, हेर हामीसँग यति ताकत छ। अब मान्छे ल्याउने कहाँबाट? रौतहटबाट। रौतहटमा 5वटा 10वटा बस पठायो भने 4वटा बस त तपाईँको नरकटियागञ्ज अथवा चाहिँ मतलब के हो भनेदेखि घोडासानबाट मान्छे आउँछ, बिहारबाट। हामीले थाहा छैन र हिजो अस्ति गरेको काम। नेपालगञ्जबाट गऱ्यो भने सबै चाहिँ तपाईँको चाहिँ बिहारबाट मान्छे आउँछ, युपीबाट आउँछ, भइहाल्छ नि।
विदेशबाट आउँछन्।
स्वदेशी र विदेशी के फरक छ र? हेर्दा उही हुन्, काला काला धोती लाउने मान्छे, आइमाई पनि त्यस्तै हुन्छ, घुम्टो हाले मान्छे।
ए, हाम्रो देशमा आन्दोलन गर्नका लागि विदेशबाट मान्छे आउँछन् भन्ने कुरा यो तपाईँको आरोप हो कि सत्य हो?
किन आरोप होइन, तपाईँको प्रमाणित छ हामीसँग। अरू किन छैन तपाईँको?
प्रमाणै छ।
केपी शर्मा ओलीले दरबार मार्गमा भाषण गर्दा आइमाईहरू कति आएका थिए घुम्टो हाल्ने, अनि हामी त मतलब के भन्नु पत्रकार जस्तो मान्छे त गएर सोधिहाल्छौँ क्यों आए, पशुपतिनाथ दर्शन गर्ने आयो भने। अब उसलाई मतलबै छैन, त्यो केपी शर्मा ओलीको नभुलले भाषण बुझ्छ, उसलाई त बसमा चढेर यहाँ हुन्छ। अब घर कहाँ भन्दाखेरि म त घोडासान, अब गर्नुहुन्छ कि
अनि पशुपतिनाथमा दर्शन गर्न आउनेहरू केपी शर्मा ओलीप्रति समर्थन जनाउन आउन पाउने नपाउने भन्ने चाहिँ के हुन्छ खासमा?
होइन? आउनु पाउनु किन पैसा? यहाँ त कुरा के हुन्छ भने अब पार्टीले के गर्छ भने जस्तो एउटा आन्दोलन गर्नु पऱ्यो भने 50 करोड रुपियाँ यसरी राख्छ, यहाँ खल्तीमा सुन्नुहोस्। अब उसले के जिल्ला जिल्लामा मतलब के भने ऊ हुन्छ कि त्यो ठेकदार त कति ल्याउँछस्,
कति मान्छे ल्याउँछस्, यति ल्याए बापत यति दिने, त्यस्तो पनि हुन्छ।
त कति ल्याउँछ, त त्यसै गरी त ल्याउने हो, न त किन आउँछ? को मान्छे के रहर छ मतलब के भनेदेखि आफ्नो भात चाहिँ मतलब के भने खाएर सत्तु बोकेर आउँछ कोही बजारमा बस्नु
अनि जनताहरू स्वतःस्फूर्त देश र जनताका लागि भनेर आउने अवस्था चाहिँ अहिले छैन।
कोही को छ भने देखाइदिनुहोस् त मलाई, 4जना देखाइदिनुहोस् न आउने ल। काठमाडौँमा कोही काठमाडौँको चाहिँ नेवारीहरू 4जना उत्रिन्छ
अनि हिजो आयो त, इतिहास साक्षी छ, 4जना शहीद भए देश र जनताको लागि भनेर आयो, राणा शासन फाल्न भनेर आयो।
कहिले कुरा? राणा शासन 4जना आए, तिनी कति आयो त्यो त
जनयुद्धकालमा 17,000ले आहुति दिए।
कहाँ आहुति दिएको जबरजस्ती थुतेर चाहिँ ठोक गाली गोली ठोकेपछि आहुति हुँदैन। आर्मी ब्यारेकमा गएर आर्मीलाई डङ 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 चाहिँ मतलब के अरे घुटेर चाहिँ के अरे शस्त्र अस्त्रहरू सबै चाहिँ मतलब खोसेर लगेपछि के हुन्छ? स्वाभाविक छैन कि नेपालमा तपाईँ नेपालमा
अनि कतिपयले भन्छन् नि त, सडकमा आउनेहरूले पनि जसले चाहिँ देशलाई माया गर्छन्, देशभक्त छन्, राष्ट्रभक्त छन्, जो चाहिँ अहिलेको व्यवस्था सुशासन भएको छैन भन्ने व्यथिति भएको छ भनेर छाती थाप्न तयार भएर हान गोली छातीमा भन्दै पनि आउँछन् नि त, नआउने त छैन।
होइन सुन्नुहोस् न, यो 1% ए तेरिका नोट ल्याउनुहोस् न, म 50जनालाई बोलाइदिन्छु तपाईँ क्यामेरा अगाडि।
पैसाको लागि हो त सबै
अनि के त तपाईँ क्यामेरा अगाडि 10जना के 50जनालाई बोलाइदिन्छु म, तर गोली त तपाईँ ठोक्नुहुन्न, उसले चिच्याउँछ।
पैसा। अब दुर्गा प्रसाईलाई जुन अनुसन्धानको दायरामा ल्याइएको छ, अहिले चाहिँ जम्मा जम्मी त्यही एउटा कारण देखाइएको छ, केपी शर्माका विरुद्धमा गरिएको पत्रकार सम्मेलन र त्यहाँ प्रस्तुत गरिएका डकुमेन्टहरू। तर दुर्गा प्रसाईलाई हिजो पनि साइबर अपराध अन्तर्गत पक्रिएको अवस्था थियो, उहाँ छुट्नु भएको थियो, उहाँ त्यो मुद्दा अझै किनारा लागिसकेको अवस्था छैन।
त्यो साइबर अपराध भयो हो, त्यो पनि मुद्दा चलिरहेको छ, के फरक पर्छ र?
भनेपछि एउटा अर्को थपियो आज।
धरोटी थपियो, त्यो थप्यो, यो चाहिँ त्यो साइबर भन्दा अझ कमजोर छ यो मुद्दा चाहिँ। 4-5 दिन उहाँलाई अलमल हुन्छ, 7 गतेको चाहिँ मतलब के भने आन्दोलन टारिदिन्छ र चाहिँ छोडिदिन्छ। अब त्यसपछि मतलब के अरे दुर्गाले फेरि आफ्नै बाटो पक्रिन्छन्, केही फरक पर्दैन।
अब साइबर अपराध सम्बन्धी कसुरमा
तर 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 एउटा कुरो केपीले गलत के गरिरहेछ भने यता रवि चिडाइरहेछ, यता दुर्गा चिडाइरहेछन्, यता बालेन चिडाइरहेछन्, यता हामी जस्ता बुद्धिजीवीलाई चिडाइरहेछन्। त्यस कारणले यो केपीको चाहिँ मतलब किन भविष्य राम्रो छैन। हेर्नु
अब कतिपयले के भनेका छन् भने दुर्गा प्रसाईमाथि अन्य अभियोग पनि लगाउने तयारी भइरहेछ सरकारबाट भन्ने छ।
ठिक छ, लगाओस् त, के भयो त? मान्छे मारेको छैन उसले, होइन? के अभियोग के लगाउने?
अब प्रधानमन्त्री ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको प्रसाईले भिडियो मार्फत बताएपछि आज यो अवस्था आएको छ। त्यो भिडियोमा उनले कागजात पनि देखाए सबै, ए ल भनेर होइन, पत्रकारहरूमाथि ल देख्नुभयो त, अब चाहिँ मङ्सिर 7 गते जुन जनजागरण अभियान छ नेकपा एमालेको, अब कसरी आउँदो रहेछन् मान्छेहरू भनेपछि कतै दुर्गा प्रसाईले यो केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेको त्यो जनजागरण सभालाई कमजोर बनाउनका लागि यो गर्न खोजेको थियो त्यसो भए?
हो न, हो त, त्यो तपाईँ दोहोऱ्याउनु भयो यो प्रश्न, पहिले पनि यो भनिसक्नु भएको छ। वास्तवमा त्यो हो के नियोजित रूपमा चाहिँ मतलब के भनेदेखि यिनले पनि गरेका हुन्, यिनीहरूले पनि समातेका हुन् र 7 गते छोड्दैनन् र दुर्गा प्रसाईको चाहिँ मतलब के भने कार्यक्रम हुँदैन।
अब मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन भनिएको छ। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन भनिएको छ। सो कसुरमा पुष्टि भएमा चाहिँ 2 वर्ष कैद भनिएको छ र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा चाहिँ थप 1 वर्ष कैद सजाय हुने भनेपछि अब दुर्गा प्रसाई फेरि छुट्छन् कि यो कानुनअनुसार उनलाई चाहिँ अब 2-3 वर्ष लगाउने सम्भावना बढ्छ?
त्यो अब त्यो यो सुन्नुहोस् न, यो कानुन अनुसार त्यो मुद्दै चल्दैन, किनभने कृत्य उनले गरे होइनन्, कृत्यमा सजाय भोग्ने कुरै भएन।
ए दुर्गा प्रसाईले कृत्य गरे होइन?
कसले गर्यो त्यो? उहाँले सिग्नेचर गरेको छ, कृत्य गर्ने चाहिने कुरा गर्नुपर्छ। अरू कसैले गरेको देखाइदिएछन् उनले,
त्यो जुन डकुमेन्टहरू उहाँले देखाउनु भयो नि, त्यो डकुमेन्ट चाहिँ फेक हो भने त त्यहाँ त कृत्य गर्ने त कुनै पक्ष त छ नि, दुर्गाले नगरे पनि
त्यो त त्यसलाई समात्नु पऱ्यो नि, दुर्गालाई समात्न पाइएन कृत्यमा।
समाउला त। दुर्गालाई समाइसक्यो, अब कृत्यमा
दुर्गालाई त केही एउटा अफवाह फिजाएको, बेइज्जती गरेको मात्रै कारवाही हुन्छ।
7 गते के हुन्छ त? अब तपाईँलाई के लाग्छ 7 गते?
7 गते हुँदैन भनिसकेँ त, कमसेकम 7 चोटि भनिसकेँ मैले। अहिले
7 गते के हुँदैन?
दुर्गा प्रसाईको चाहिँ मतलब के भने जुन आन्दोलन हुनु पर्यो त्यो हुँदैन, ऊ त भइहाल्छ नि, ऊ त 5-7 करोड 10 करोड अहिले पैसा गइसक्यो होला, गाडी बुक गरिसक्यो होला नि, ठाउँ ठाउँमा चाहिँ मतलब के भने ठेक्कापट्टा भइसक्यो होला, ठेक्कापट्टा भइसक्यो होला, त्यो ठेक्कापट्टा लिने पैसा फिर्ता गर्दैन, मान्छेले ल्याएर देखाउनु परेन।
होइन, नेकपा एमालेका तर्फबाट त हुँदैछ नि त। भनेपछि 7 गते नेकपा एमाले शक्ति प्रदर्शन गर्छ। अब शक्ति प्रदर्शन गर्ने क्रममा केही 2-3 हप्ता अगाडि नेकपा माओवादीले गर्यो, अब अहिले नेकपा एमाले गर्दैछ र लगत्तै 8 गते रासोपाले पनि गर्दैछ। रासोपाले आज चाहिँ आकस्मिक बैठक पनि बोलाएको छ।
ठिक छ, अब ऊ रासोपाको त नेता
भनेपछि मुलुक कता जाँदैछ? यो आन्दोलन गर्ने पक्षहरूले खास के माग गर्न खोजेका हुन्, के गर्न खोजेका हुन्? अहिलेको सत्ताले, सत्ता पक्षले जे गरिरहेको छ त्यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
मेरो टिप्पणी यिनीहरूसँग पैसा छ, त्यो पैसा चाहिँ जनतामा जानुपर्छ, त्यो चाहिँ मतलब आन्दोलनमा आउने चाहे चाहिँ भ्यालीभित्रका हुन् तिनले पनि दिनको 1000 रुपियाँ पाएकै हुन्छन्, बाहिरबाट आउनेले 2000 रुपियाँ पाएका हुन्छन्, त्यो पैसा जनतामा बाँडिन्छ, बस अरू केही पनि हुँदैन, त्यति हो।
त्यति हो। अब अन्त्यमा चाहिँ पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डले केपी शर्माको चाइनाको भ्रमणलाई लिएर विभिन्न सञ्चार माध्यममा, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि चाइना कार्डको विषय ल्याइसकेपछि विवादित भएका छन् र प्रचण्डले चाहिँ मैले त्यो बोलेकै हो र त्यो प्रवृत्ति केपी ओलीमा छ भनेर भनिरहँदा त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यिनीहरू हेर्नुहोस्, हिजोसम्म घाँटी जोडिया थियो, अब
सँगै मर्ने सँगै बाँच्ने, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्थे त।
मर्दा पनि सँगै मर्ने, जाँदा पनि सँगै जाने, स्वर्ग जाँदा सँगै जाउँला केपीजी होइन, नर्क जाँदा पनि सँगै जाउँला केपीजी प्रचण्डजी भनेर चाहिँ नि हिजो गाँठ साँठगाँठ मिलाएको थिए 2 महिना अगाडि 4 महिना अगाडिसम्म। अब अहिले आएर त्यो भन्छन् भने ती यी चाहिँ नि मतलब के भने अब भनौँ न सिद्धान्तहीन व्यक्तिहरू कुरा नगरौँ,
सँगै हुँदा ए प्रचण्ड सिद्धान्तहीन हुन्, सबै सिद्धान्तहीन हुन्।
सबै सिद्धान्तहीन हुन्, सबै सिद्धान्तहीन हुन्।
अब सिद्धान्त भएका चाहिँ को देख्नुहुन्छ?
सिद्धान्तवादी को छ र खै देखाउनुहोस् त मलाई, एउटा नेता देखाउनुहोस् त, राजनीतिक पार्टीका नेता एउटा सिद्धान्तवादी के छ, कसको सिद्धान्त छ?
होइन, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त त छ नि, सिद्धान्त अनुसार व्यवहार नगरेको मात्रै भन्ने त होला नि।
के सिद्धान्त कसरी भयो, के सिद्धान्त बताउनु न मलाई।
होइन, कम्युनिस्टको कम्युनिस्ट सिद्धान्त छ, प्रजातन्त्रवादीको प्रजातान्त्रिक सिद्धान्त छ, तर त्यो सिद्धान्त अनुसारको व्यवहार देखाएनन् भन्ने कुरा चाहिँ,
कसरी कम्युनिस्ट सिद्धान्त त्यही हुन्छ? व्यवहार पनि भएन, सिद्धान्त पनि छैन। यिनीहरू चाहिँ लुट, यिनीहरू सुन्नु
किनभने कम्युनिस्ट पार्टी भनेको त मजदुर किसानको पार्टी हो, मजदुरहरूको पार्टी हो भनिन्छ, तर चाहिँ त्यस्तो अवस्था छैन।
त्यो मजदुर बिचरा भात खान नपाएर चाहिँ नि सिटामोल खान नपाएर मरिरहेका छन्। यिनका चाहिँ कार्यकर्ता चाहिँ मतलब के भनेदेखि सफेद पोस्ट लाएर चाहिँ गाडी चढाइ हिँडेका छन्।
अब प्रचण्डले हिजो सरकार ढल्दै गर्दाखेरि र ढलिसकेपछि के भन्थे भने अब सत्ता निर्माणका लागि म कुनै खेल खेल्नेवाला छैन, म केही गर्नेवाला छैन भनेर भन्थे। तर पछिल्लो पटक फेरि उनले आफ्नो चाहिँ त्यो 32 सिट जुन जादुमय छ भनेर भनिरहेको अवस्था छ। कि अब फेरि यो सरकार खटपट हुन लागेको सङ्केत गर्छ यसले, अर्को सरकार बन्ने सङ्केत गर्छ?
अब जतिसुकै मतलब सरकार त मतलब के अरे परिवर्तन हुन्छ, तर प्रचण्डजीको चाहिँ दिवा स्वप्न पूर्ण हुँदैन।
तर प्रचण्डले यस्तो दाउ खेलेको भन्ने पनि छ कि अहिले विश्लेषकहरूले के भन्दैछन् भने यो अहिलेको समीकरण छिटोभन्दा छिटो भत्काएर नयाँ समीकरण बनाउनतिर लागेको भन्ने छ।
ठिक छ, अब त्यो त होइन, सुन्छ चोरै चोरको चाहिँ देशमा के चाहिँ सम्भव के असम्भव भन्ने कुरो असम्भव के हुन्छ भन्नुहोस् त।
त्यो सम्भव होला कि नहोला? प्रचण्डले त्यसो गर्न सक्लान् कि नसक्लान्? असम्भव केही छैन होइन। अब
भोलि त तँलाई चाहिँ मतलब सबै राजदूत तँ भर्ना गर, कमिटीको आयोगको साथीहरू पनि सबै तिमी भर्ना गर, म बसिदिन्छु मात्रै भनिदियो भने जसले पनि जो जहाँ पनि मिल्छ।
त्यस कारणले यहाँ यो त चोर सरकार हो नि बाबा,
तर त्यस तपाईँलाई पनि साइबरले फेरि पक्रियो होला, सरकारलाई चोर सरकार भन्दाखेरि सरकारले के चोरेको छ
त्यो के फरक पर्छ, के फरक पर्छ? के चोरेको छ? चोर भनेको चोर्दै पर्दैन नि, चोरी गर्ने, चोरी गर्न लगाउने, यस्तो किसिम आपद विपद पार्ने। त्यस कारणले मलाई केही फरक पर्दैन, साइबर क्राइम लगाए पनि कुनै किसिमको गरे पनि म त्यसमा मतलब के भने आउन तयार छु। तर अहिलेको वर्तमान अवस्थामा कुनै पनि राजनीतिक नेता देशको भलो चिताउने मान्छे छैन, यति हो अन्त।
भनेपछि देशको भलो चिताउने मान्छेको खोजीमा हुनुहुन्छ तपाईँ।
खोजी त कहाँ, खोजी गरेर कहाँ पाइन्छ नेपालमा? अब भारतमा जानु भएन, चाइना जानु नि भएन, त्यस कारण खोजी गरेर नै पाइँदैन।
अनि समयले त्यस्तो नेता पनि जन्माउला नि त देशमा।
त्यस कारणले नेपालको अहिले अवस्था, राजनीतिक अवस्था बडो नाजुक भइसकेको छ, असफलतातिर गइसकेको छ हगि। अब यति राम्रो चाहिँ नि ड्युटी मतलब के अरे हाम्रो देशका चाहिँ दुईवटा विशाल देश, भारतमा मोदीजी हेर कति महान मान्छे, चिनमा सी जिनपिङ कति ठुलो मान्छे, कति राम्रो, कति दुइटै अनम्यारिड, दुइटैको सन्तान पनि छैन, दुइटैले चाहिँ मतलब आफ्नो परिवारको लागि कमाउनु नि परेको छैन भने अब हाम्रो देश चाहिँ यति सानो देश, यही चाहिँ मतलब के भने अनेक किसिमका चाहिँ नि काण्डहरू आउने, अनेक किसिमका चाहिँ समस्याहरू आउने। त्यस कारणले बडो गाह्रो छ। हाम्रो देश अहिले चाहिँ मतलब के भने नाजुक अवस्थामा छ, असफलतातिर लागिरहेछ। भगवान् पशुपतिनाथले बाहेक यो देशलाई कसैले डुबाउन सक्दैन।
अब अन्त्यमा रवि लामिछानेलाई फेरि काठमाडौँ ल्याइँदैछ भन्ने छ, काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भयो,
त्यो भइहाल्छ, त्यो आइहाल्छ नि, त्यो आएपछि कुरा गरौँला।
आएपछि कुरा गरौँला।
हस्।
हस्।